कमन स्टक अथवा इक्विटी सेयर अथवा अर्डिनरी सेयर। कमन स्टक भन्छ, ordinary share, equity share, ordinary share भन्छ, अनि के भन्छौँ? इक्विटी सेयर पनि भन्छौँ। यसलाई हामी इक्विटी सेयर पनि भन्छौँ, इक्विटी सेयर पनि भन्छौँ। अब बाबु नानीहरू, हामीले यहाँनिर बुझ्नु पर्यो what is common stock. Common stock भनेको के हो सुन है त। कमन स्टक भनेको कम्पनीको अपरेटिङ प्रफिटबाट डिबेन्चर होल्डरलाई र बोन्ड होल्डरलाई इन्ट्रेस्ट तिरिसकेपछि र प्रिफर्ड स्टक होल्डरलाई प्रिफर्ड डिभिडेन्ड तिरिसकेपछि बाँकी रहेको मुनाफाबाट डिभिडेन्ड पाउने गरी इस्यु गरेको सेयरलाई हामी कमन स्टक भन्दछौँ। कमन स्टक भनेको the securities that represents the ownership in the company. कुनै पनि कम्पनीको जुन सेक्युरिटी जसले हामीलाई कम्पनीको मालिक बनाउँछ, त्यो मालिक बनाउने सेयरलाई हामी भन्छौँ कमन स्टक। याद गर्नु होला। That means what to write the stock, that means the securities that represent the ownership of the company, that represents the ownership of the company. कुनै पनि कम्पनीको ओनरसिप जुन स्टकले हामीलाई कम्पनीको मालिक बनाउँछ, त्यो मालिक बनाउने सेयरलाई, मालिक बनाउने सेक्युरिटिजलाई नै हामी भन्छौँ कमन स्टक, जसलाई डिबेन्चर होल्डरलाई र बोन्ड होल्डरलाई इन्ट्रेस्ट तिरिसकेपछि र प्रिफर्ड स्टक होल्डरलाई प्रिफर्ड डिभिडेन्ड तिरिसकेपछि बाँकी रहेको मुनाफाबाट डिभिडेन्ड पाउने गरी इस्यु गरेको सेयरलाई हामी कमन स्टक भन्दछौँ।
सुप्रभात।
I mean common stock can be defined as those securities, हैन, that represents the ownership in the company, which is called common stock. Normally the par value of common stock is rupees 100.
आज
The common stock, they may have voting right, they may have primitive right, their liabilities is limited.
औषधि खानु
I mean, जस्तो सुन्नुहोस् है, तपाईँले कुनै पनि कम्पनीको कमन स्टक खरिद गर्नुभयो तर त्यो कम्पनी टाट पल्टियो।
सामान
मानौ उदाहरणको लागि तपाईँले कुमारी ब्याङ्कको कम्पनीको सेयर किनेको, कुमारी ब्याङ्क टाट पल्टियो।
औषधि
यसरी टाट पल्टियो कि यसका सारा सम्पत्ति बेच्दाखेरि पनि दायित्व तिर्न पुगेन भने nothing must be contributed from your pocket.
खायो भर्खर
तपाईँले आफ्नो पकेटबाट केही पनि कन्ट्रिब्युसन गर्नु पर्दैन।
तपाईँहरूले खानुभयो?
यसको अर्थ तपाईँको त्यो कम्पनीसँग जति कम्पनीको जति किता सेयर छ त्यो सेयर चाहिँ गयो, डुब्यो, तर तपाईँले दायित्व तिर्न पुगेन भन्दैमा तपाईँले एक्स्ट्रा पैसा हालिराख्नु पर्दैन। त्यही भएर हामीले भन्छौँ कुमारी ब्याङ्क लिमिटेड लेखाएको छ नि, यसको अर्थ त्यो कम्पनीको सेयर होल्डरसँग तपाईँको दायित्व के रहन्छ, त्यो कम्पनीसँग तपाईँको दायित्व के रहन्छ भन्दाखेरि लिमिटेड रहन्छ। यसको अर्थ कमन स्टकको ल्याबिलिटिज के हुन्छ, लिमिटेड हुन्छ। अनि कमन स्टकको there is no fix return.
त
Common स्टकमा रिटर्न फिक्स्ड हुँदैन। यदि कम्पनीले नाफा धेरै कमायो भने सेयर होल्डरलाई पनि नाफा हुन्छ, यदि कम्पनी घाटामा गयो भने सेयर होल्डरलाई पनि के लाग्छ, घाटा लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो, the stock which represents the ownership of an company is called common stock.
हजुर।
Generally the par value of common stock is rupees 100.
निदाइ छ अघि भुटीमा गएको Honda र मामु भुटेको।
There is no fixed return. There is voting right, there is primitive right, and there is limited liabilities in the common stock.
अनि mummy मलाई कस्तो निन्द्रा लाग्यो भने सुत्यो।
जस्तो कमन स्टकमा भोटिङ राइट हुन्छ हैन, त मानौ कम्पनी पनि एउटा डेमोक्रेटिक सिस्टम अनुसार चल्ने कुरा हो।
अनि बिहान त चियामा किनेर ल्याएछ, मम्मी त कति भएको मेरो मम्मीलाई दिनु पऱ्यो चिया भनेर
त्यस कारणले गर्दाखेरि कम्पनीमा पनि चुनाव हुने गर्दछ बाबु नानीहरू हो। त्यो चुनाव भएपछि तपाईँ त्यो कम्पनीको यदि सेयर होल्डर हुनुहुन्छ भने you can attend in AGM, annual general meeting, and you can cast vote.
मेरो मम्मी त कति बिरामी भएको छ, लाउनु
खसालोलाई हामी कास्ट भन्छौँ। You can cast the vote according to your wish. तपाईँले आफ्नो इच्छा अनुसार भोट हाल्ने अधिकार रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्छ भन्दाखेरि you can vote, you can cast the vote, CAST cast है, CAST cast भनेको भोट खसाल्ने। You can cast the vote according to your wish. तपाईँले आफ्नो इच्छा अनुसार भोट हाल्ने अधिकार रहन्छ। त्यस कारणले गर्दा तपाईँहरूले विचार गर्नु पर्यो what is common stock. पहिला लेख्नुहोस् त कमन स्टकको बारेमा थोरै लेखा त बाबु नानीहरू।
त्यसो खाना दिनु
सुनिरहेको छु, मलाई सुनिरहेको छु?
सुनिरहेको छ सर।
ओके, ल लेख्नुहोस्। कुरो मैले भने बुझ्यौ नि तिमीहरूले कुरो?
कोकीलाई औषधि
बुझेछ।
ओके, ल लेख्नु।
आज त झन्
कमन स्टक्स भन्न, the securities
हिजो त झन् होमवर्क गर्न लगाएको त के झैँ लाग्यो कुनि ज्यान्ने लारक्कै बनाएर mummy मलाई त के भयो भयो, मलाई त कस्तो मर्न मन लाग्यो भन्छ भने के भन्यो,
that represents the ownership in the company,
खोइ मम्मी मलाई त के भयो के भयो, गाह्रो
ownership in the company,
sir एकचोटि सुरुबाट भनिदिनु त।
कस्तो मर्न मन लाग्यो भन्छ।
the securities
खै के झैँ लाग्यो,
that represents the
homework गर्न लगाएको, होमवर्क गर्ने जस्तो मलाई।
ownership in the company, ownership in the company is called stock
के भन्छ
is called common stock.
बुढो मान्छेलाई
It is issued by companies to raise, it is issued by companies to raise equity capital,
Sir, it is के भन्नुभयो?
It is issued by company,
त्यो त Mamata जान्छ पठाएको छ
Issued?
issued ISS,
भोलि टुरहरू भनेको, बाबालाई
A, issued. Noted, noted sir. Okay.
issued by company
स्कुलमा जाने भनेको, छोरालाई गाह्रो भएको छ भनेको छ।
to raise equity capital, equity capital.
भोलि
Generally, the par value of common stock, the par value of common stock is rupees 100,
मोमोको दुईवटा बुझाउनु, मोमोको दुईवटा दिने भनेर।
is rupees 100, is rupees 100. It has no maturity date. It has no maturity date. It has no maturity date.
हस्
The common stockholders are
पढिरहेको छ। भोलि आउँछ होला।
real owner, real owner, वास्तविक मालिक भन्न पर्यो, real owner, real owner of the organization,
भोलि हस्।
so that they can attend in AGM, they can attend in AGM, AGM भनेको
So that पछि
so that they can attend in AGM and can cast CAST, CASTE होइन CAST मात्रै, can cast the vote, can cast the vote according to their wish, according to their wish, according to their wish, according to their wish. There is limited liabilities, there is limited liabilities, limited liabilities for the common stockholder, for the common stockholder, for the common stockholder in the company.
Sir, एकचोटि त्यो लायबिलिटिज पछि भनिदिनु न।
There is limited liabilities, liabilities of भनेपछि of common stockholder in the company. है, त्यो ल्याङ्ग्वेज मिलाउनुहोस्। There is limited liabilities of common stockholder in the company.
Sir, फेरि एउटा ल, यो the common stockholders are real owners of organization so that they can attend in AGM, अनि त्यसपछि के थियो अलिकति?
They can attend in AGM and can cast the vote
And can cast the vote
according to their wish.
Okay, thank you.
Okay. अब यसको हजुर
सर, फर्स्ट के भनिदिनु न त, 10 सेक्युरिटी भन्दा अगाडिको छुट्यो।
हो नानी, बर्बाद भइहाल्यो नि। कहाँ पुग्यो त 10 सेक्युरिटिज भन त? The securities that represents,
त्यो भन्दा अगाडिको सर।
त्यति हो।
त्यहीबाट हो त अनि।
ए हस् हस्।
अब हेर त, फिचर्स दिएको छ par value, par value is कति? रुपिज 100। कमन स्टकको पार भ्यालु कति हुन्छ नर्मल्ली? 100 हुन्छ। अनि फेरि टूमा जान्छौँ, no fix return, no fix return, यसको रिटर्न फिक्स्ड हुँदैन, नो फिक्स्ड रिटर्न। अनि अर्को no maturity period, no maturity period, no maturity period, no maturity period. अर्को छ voting right, Voting right. अर्को छ प्रोक्सी। तपाईहरुको बुकमा सायद यो छैन, मैले लेखिदिएको प्रोक्सी राइट। यो प्रोक्सी भनेको के हो है, याद गर्नुस्। PROXY proxy. तपाईहरुले सम्भवतः 2079 सालमा हाम्रो देशमा भएको चुनाव सबैजनाले भोग्नुभयो, स्थानीय तहको चुनाव र केन्द्रीय हामीले जुन चुनाव भोग्यौं संसदीय चुनाव, त्यो चुनावमा सायद सबैले भोट हाल्नुभयो होला। तर त्यो चुनावमा भोट हाल्दा हामीले अरूको नामको भोट हाल्न पाइँदैन थियो। तर यदि तपाईँ कमन स्टक होल्डर हुनुहुन्छ भने you can delegate of यो that means delegation of authority to cast the vote. You can delegate your authority to cast the vote. Vote हाल्ने अधिकार अरूलाई प्रत्यारोपण गर्न पाइन्छ, अरूलाई दिन पाइन्छ कमन स्टक होल्डर्सले। याद गर्नुहोला, जुन मतलाई हामी भन्छ प्रोक्सी राइट भन्छौँ, जसलाई जुन अधिकारलाई हामी भन्छौँ प्रोक्सी राइट, त्यो प्रोक्सी राइट कमन स्टक होल्डरले पाउँछ। यसको अर्थ तपाईँले बुझ्नुपर्ने कुरा के रह्यो त भन्दाखेरि that means a proxy is a legal document giving one person the authority to represent the के भन्छ to represent on behalf of others भनेर भनेको छ। यसको अर्थ यो भनेको एउटा लिगल डकुमेन्ट हो। तपाईँले भोट हाल्ने अधिकार अरूलाई प्रत्यारोपण अरूलाई दिएर भए पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि भोट हाल्न पाउनुहुन्छ। त्यस्तो अधिकारलाई हामी भन्छ प्रोक्सी राइट भन्छौँ है। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
अर्को छ लिमिटेड लायबिलिटिज। यसको के छ? लिमिटेड लायबिलिटिज। यसको दायित्व के हुन्छ? सीमित हुन्छ, लिमिटेड लायबिलिटिज है। ल, अब अर्को प्रिमिटिभ राइट भन्ने हुन्छ, यो ठिकै छ, 2 4 6 वटा यति लेख्दाखेरि पुग्छ तपाईँहरूलाई। भोटिङ राइट भयो, प्रिमिटिभ राइट भयो, लिमिटेड लायबिलिटिज भयो, यति गर्नु होला। के छ बाबु नानीहरू, बुझेको हो?
सर त्यो प्रोक्सीको एकचोटि भनिदिनु न फेरि।
प्रोक्सी भनेको भोट हाल्ने अधिकार अरूलाई दिन पाइन्छ भने त्यस्तो अधिकारलाई हामी भन्छौँ proxy right. It is that means proxy is the legal document. यो भनेको लिगल डकुमेन्ट हो जसले चाहिँ के त भन्दाखेरि giving one person the authority to represent on behalf of the others. तपाईँले साधारण सभामा, वार्षिक साधारण सभामा मानौ तपाईँ उपस्थित हुन सक्नु भएन भने तपाईँले आफ्नो तर्फबाट उपस्थिति जनाउनको लागि अरू कसैलाई एउटा लिगल डकुमेन्ट बनाएर मैले मेरो तर्फबाट चाहिँ साधारण सभामा उपस्थित हुनुको लागि फलानु व्यक्तिलाई पठाएँ भनेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? आफ्नो अधिकार, भोट हाल्ने अधिकार लगायतका साधारण सभामा उपस्थित हुने अधिकार दिएर पठाउन सक्नुहुन्छ, जसलाई हामी भन्छौँ कि प्रक्सी भन्छौँ। बुझ्नुभयो बहिनी?
हजुर बुझेँ सर।
ओके, अब म तपाईँहरूलाई फेरि नेक्स्ट पढाउँछु बाबु नानीहरू। अब यसको प्रो एन्ड कोन्स भनेको तपाईँहरूको फाइदा तथा बेफाइदा हो, त्यसलाई एकचोटि हेर्नु होला तपाईँहरूले। म अब स्टक कोटेसन भन्ने पढाउँछु, एकदमै ध्यान दिएर, र आज 10 नम्बर आजको दिनमा नै तपाईँहरूले 10 नम्बर बढाउन सक्नुहुन्छ। ओके, स्टक कोटेसन हेर्न सक्नुहुन्छ please. Quotation of common stock है, एकदमै ध्यान दिने। अब यहाँ अलिकति ध्यान दिने। कोटेसन अफ कमन स्टक यहीँबाट हुन्छ। कोटेसन अफ कमन स्टक तपाईँहरूलाई म एउटा कोटेसन देखाउँछु। त्यो कोटेसन चाहिँ
सर, प्रो एन्ड कोन्स मात्र भनिदिनु मात्र भयो।
प्रो एन्ड कोन्स भनेको तपाईँको कमन स्टकको चाहिँ के त भन्दाखेरि फाइदा र बेफाइदा भन्न खोजे हो बाबु। अब जस्तो फाइदामा तपाईँले के भन्नु भोटिङ राइट हुन्छ होइन, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ धेरै रिटर्न, कम्पनीले रिटर्न धेरै कमाए धेरै रिटर्न पाइन्छ, प्रोक्सी राइट पाइन्छ होइन। त्यसपछि मार्केट इन्फर्मेसन कम्पनीबाट चाहिँ तपाईँ मार्केट इन्फर्मेसनको आधारमा चाहिँ क्या कम्पनीले चाहिँ कमन स्टकलाई चाहिँ मार्केट कम्पनीको बारेमा चाहिँ मार्केट इन्फर्मेसन पाइन्छ कमन स्टक खरिद गरेपछि होइन। त्यो कुरा चाहिँ तपाईँले अनि थोरै लगानीमा पनि किन्न पाइयो, there is low investment outlay, त्यस्ता चाहिँ के भयो, त्यो प्रो भयो, त्यो फाइदा भयो। बेफाइदामा के हुन्छ, यसमा जोखिम सबभन्दा बढी जोखिम हुन्छ कमन स्टक होल्डरमा, यसको रिस्क बढी हुन्छ। अनि यसको भ्यालुएसन गर्न पनि के छ, एकदमै गाह्रो छ। कमन स्टकको भ्यालुएसनमा कहिले कहिले के भन्छ, कम्पनीको सेयरको प्राइस एकदमै घट्न पनि सक्छ, त्यो भन्न सकिँदैन। अनि त्यसको चाहिँ फेरि रिटर्न के हुन्छ, अनसर्टेन हुन्छ, यति नै फिक्स रिटर्न हुन्छ भनेर भन्न सकिँदैन। त्यस्ता कुराहरू लेख्ने, बुझ्यो बाबु?
बुझेँ सर।
ओके भाइ बहिनीहरू, अब म तपाईँहरूलाई कोटेसन अफ कमन स्टकको तपाईँहरूलाई म पढाउँदैछु, कृपया ध्यान दिनु होला। कमन स्टकको कोटेसन मैले एउटा एक्जाम्पल लेख्छु। अब यो जस्ट एक्जाम्पल है, यो एउटा एक्जाम्पल यहाँ मैले लेख्छु 52 weeks।
सार्नु होला। एचआइएलओ 52 विक्स एचआइएलओ भन्छ। तपाईँहरूलाई म जस्ट एउटा एउटा मात्रै एक्जाम्पल देखाउँछु। त्यो एक्जाम्पलबाट सबै तपाईँहरूलाई एक्जाममा आउने जति पुरै क्वेसन्सहरूको तपाईँहरूलाई म सोल्युसन गराउँछु। यो क्वेसन चाहिँ एकदमै राम्रोसँग हेर्ने तपाईँहरूले। यदि यो हेर्नु भएन भनेदेखि, यो बुझ्नु भएन भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्न। त्यही कारणले गर्दा असाध्यै धेरै ध्यान दिएर हेर्ने है त। ल, यसमा चाहिँ हजुर।
सर। हजुरले त अगाडिको भन्नुभएको थियो नि फिचर्सहरू, तिनीहरू कतिको इम्पोर्टेन्ट छ कि बुझ्नको लागि गराइदिनु भएको।
नानी, सोध्न सक्छ, "What are the features of common stock" भनेर दुई नम्बरमा सोधिदिन सक्छ नानी।
ए हजुर, हस् हस्।
है।
हस्, धन्यवाद।
ल, welcome. ल, अब यहाँ हेर्नुहोस्, एचआईमा 40, एलओमा 27 whole number 1/4, 27 whole number 1/4 है। यहाँ 11वटै कोलम भएको चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ गर्दैछु। अलिकति स्टक दिएको छ। मानव उदाहरणको लागि मैले जस्ट एउटा कोटेसन है, स्टक दिएको छ। स्टकमा यसलाई स्टक यहाँ छ COMWED, COMWED, COMWED यसरी दिन्छ है। इडी यहाँ एउटा यसलाई क्यापिटल पनि लेख, इडी कमनवेल्थ एडिसन भन्नुपर्छ, क्यापिटल इडी। त्यसपछि एसवाइएम भन्छ, सिम्बोलिक नेम एसवाइएम, जसलाई हामी सिडब्लुई, सिडब्लुई। त्यही भएर थ्योरी पढ्नुपर्छ धेरै। अब यी फाइनेन्समा थ्योरी पढिन भन्दा खत्तम भइहाल्यो। हजुर।
त्यो COMWED लेख्नु भयो हो?
हो, एसवाइएम, सिम्बोलिक नेम एसवाइएम। अब डिआइभी, डिआइभी 3 छ, 3 छ। त्यस्तै गरी वाइएलडी, वाइएलडी पर्सेन्ट 8.1 छ, 8.1 P/E, P not given छ अथवा तपाईँहरूले। अनि युएल 100 एस छ, भिओएल 100 एस है। म पुरै 100% तपाईँहरूलाई गर्न सक्ने बनाउँछु। VOL 100 S, 100 S 8690, HI 37 whole number 1/2, HI 37 whole number 1/2, LO 36 7/8, LO 36 7/8, अनि क्लोज, क्लोज छ 36 7/8, 36 7/8 है। अनि NET net change -1 by। ल, यो चाहिँ सार्नु होला पहिला तपाईँहरूले, अनि कुरा गर्छु। र 100% आज तपाईँहरूलाई तपाईँहरूको इन्भेस्टमेन्टको खातामा 10 नम्बर, यदि यहाँबाट क्वेसनै नसोध्न नि सक्छ, भन्न चाहिँ सहिँदैन होइन, कन्फर्मै छैन, मैले तपाईँहरूलाई भनिहालेँ।
सर, क्लोजमा कति लेख्नुभयो?
क्लोजमा मैले 36 7/8 लेखेँ अब यो ऊ जस्तै 36 7/8। ल, यो कोलम 4, यो कोलम 5, यो कोलम 6, 11वटा कोलम हुन्छ, 7, 8, 9।
सर, त्यो पी को पछाडि के लेख्नु भएको?
हजुर, यहाँ भिओएल यो हो,
हजुर।
भिओएल 100 एस लेखेर नि,
हस् सर।
100 एस, फेरि 1005 लेख्ला नि तिमीहरूले,
सर डिफरेन्स
लेख्यौ तिमीहरूले?
भइसक्यो सर।
एकछिन सर।
सर यो लेख्दै गर्दा एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्नको डिफरेन्स भनिदिनु न।
हजुर,
एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्नको डिफरेन्स भनिदिनु न।
एक्सपेक्टेड भनेको चाहिँ तपाईँले एक्सपेक्टेसन गरेको भयो, रिक्वायर्ड भनेको तपाईँलाई चाहिएको भयो बाबु। यसको भन्नुको अर्थ के त भन्दाखेरि तपाईँले जस्तो मानौ कि मिनिमम उदाहरणको लागि तपाईँले 10% लगानी गर्नुभएको छ होइन, 10%बाट बरो गर्नुभएको छ ब्याङ्कबाट फन्ड, 10%बाट बरो गर्नुभएको छ भनेदेखि तपाईँलाई मिनिमम कति कमाउनुपर्छ? 10% कमाउनुपर्छ। त्यो रिक्वायर्ड भयो। अब त्यो चाहिँ रिक्वायर्ड भयो। जस्तो मानौ कि तपाईँले ब्याङ्कबाट लोन लिनुभयो, ब्याङ्कबाट लोन लिनुभएको छ, ब्याङ्कबाट लोन लिनुभएको छ भनेदेखि यो ब्याङ्कबाट लोन लिनुभएको छ भने 10% तपाईँले कमाउनुपर्छ। त्यो 10% ब्याज नतिरिकन त भएन नि त। तपाईँले ब्याङ्कबाट लोन लिएर मानौ कुनै एउटा प्रोजेक्टमा लगानी गर्नुभयो, प्रोजेक्टमा लगानी गर्दाखेरि उदाहरणको लागि 10% त्यहाँ ब्याङ्कमा ब्याज दर 10% छ भनेदेखि मिनिमम तपाईँले 10% कमाउनै पर्यो। त्यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न। अब तपाईँले 10% मात्रै कमाएर त पुग्दैन नि, मिनिमम चाहिँ त्यति कमाउने भन्नु खोज्या हो। त्योभन्दा बढी कति एक्सपेक्टेसन, कति अपेक्षा गर्नुभएको छ तपाईँले? मानौ 18% अपेक्षा गर्नुभएको छ भने त्यो चाहिँ के भयो? एक्सपेक्टेड भयो। बुझेछ बाबु?
Yes sir, clear, thank you.
ल welcome. ल अब हेर्नुहोस् भाइ बहिनीहरू, हामीले यहाँ कोलम दिएको छ 1%, सरी कोलम 1मा दिएको छ। कोलम 1मा के दिएको छ भन्दा 52 विक्स दिएको छ। सबैजनाले सुन्ने है, मलाई एकदम राम्रोसँग सुन्ने। र तपाईँहरूको एउटा के चाहिँ भइरहेछ भने अलिकति त्यहाँ ऊ भएको कुराहरू चाहिँ अब जस्तो आफूले लेख्नुपर्ने कुराहरू एकदम अगाडि नै पेन र चाहिँ कपी चाहिँ अगाडि नै लिएर बसिहाल्ने, किनभने सरले भनेको कुरा फेरि छुट्छ, फेरि याद गर्ने है। अब कोलम 1मा 52 विक्स HI yellow देखाएको छ। In column 1 you see 52 weeks HI yellow. The 52 weeks HI indicates the highest price of stock during the 52 weeks period and yellow indicates the lowest price of stock during the 52 weeks period. तपाईले पहिलो कोलममा 52 हप्ता देख्नु भएको छ र हाई र लो देख्नु भएको छ। HI को अर्थ के? 52 हप्ताको अवधिमा स्टकको सबैभन्दा अधिकतम मूल्य, सबैभन्दा अधिकतम मूल्य। र येलोको अर्थ के? 52 हप्ताको अवधिमा स्टकको सबैभन्दा न्यूनतम मूल्य। यसको अर्थ तपाईहरुले के विचार गर्नु पर्यो त भन्दाखेरि the 52 weeks HI indicates the highest price of stock during the 52 weeks period and yellow indicates the lowest price of stock during the 52 weeks period. भनेको येलो भनेको 52 हप्ताको अवधिमा स्टकको सबैभन्दा न्यूनतम मूल्य। त्यस कारणले गर्दा भाइ बहिनीहरूले के बुझ्नु पर्यो, 52 हप्ता भनेको एक वर्ष हुन्छ भाइ बहिनीहरू। त्यस कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो, the 52 weeks HI indicates the highest price of stock during the 52 weeks period and yellow indicates the lowest price of stock during the 52 weeks period. यो बुझ्नु भएको छैन ल भन्नुहोस्।
बुझेछ सर।
ल अब त्यहाँ लेख, के लेख, the 52 weeks, यसरी अलि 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 जागरुक हुनु पर्यो। The 52 weeks HI, the 52 weeks के भन्ने, HI लेख्ने, यसलाई यसरी अनलाइन HI indicates the के भन्ने, highest price of stock, highest price of stock during the
अलि सानो पार्नु न।
52 weeks period and yellow indicates the, yellow भन्ने, yellow indicates the lowest price of stock during the lowest price of stock during the 52 weeks period, during the 52 weeks period. बुझ्यौ कि बुझेनौ ल भन।
बुझ्यो सर, बुझ्यो।
ल अब त्यस्तै गरी कोलम 1 बल्ल सक्यो। यो तपाईले के बुझ्नु पर्यो, कोलम वानमा 52 विक्स HI देख्नु भएको छ। HI को अर्थ के? It indicates the highest price of stock during the 52 weeks period and yellow indicates the lowest price of stock during the 52 weeks period. यहाँ highest price कति छ भन त सबैजनाले?
40।
40।
40 rupees per share छ। पर सेयर छ भनेको लोएस्ट प्राइस कति छ? 27.25 है। होल नम्बर तोड्न आउँछ नि?
आउँछ सर।
हो, 27 इन्टु 4 गर्ने प्लस 1 गर्ने डिभाइड बाई 4 गर्ने कि 1 बाई 4 गर्ने प्लस 127 गरिदिनु भइहाल्छ है। नभए अब तपाईँले यहाँ अझ थपिदिन सक्नुहुन्छ, यहाँ अझ लेख्न सक्नुहुन्छ के भन्ने, in this quotation the highest price of stock is Rs 40 and lowest price of stock is Rs कति 27.25, 27.25 पर। बुझ्यो कि बुझेनौ?
बुझ्यौँ सर।
ल,
सर, यो एक वर्षभरिको भन्न खोजेको होइन?
एक वर्षभरिको सबभन्दा अधिकतम मूल्य र सबभन्दा न्यूनतम मूल्य स्टक।
हजुर,
बुझ्यौ कुरो?
बुझ्यो सर, बुझ्यो।
ल, अब म नेक्स्टमा जाँदैछु। कोलम नम्बर कति? बिस्तारै है सबैले। मैले यसलाई इरेज गरिदिएँ है त, बोर्डमा मैले इरेज गरेँ, हेर्ने। अब हामीले कोलम टूमा देखेका छौँ। In column 2 you see what? You see stocks. Stocks indicates the full or abbreviated name of the issuer company. हामीले कोलम टूमा देखेका छौँ स्टक। स्टकको अर्थ के त भन्दाखेरि त्यो कम्पनीको पुरा नाम हो। त्यो जुन सेयर जारी गर्ने कम्पनीको नाम छ नि, त्यो पुरा नाम हो। यसको अर्थ यो क्वेसन यदि नेपालीको अथवा नेपालीबाट अथवा नेपाली को कम्पनी भएको भए हामीलाई राष्ट्रिय वाणिज्य ब्याङ्क हुन्थ्यो होला, अथवा कृषि विकास एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हुन्थ्यो होला, सिक्किमे हाइड्रो पावर हुन्थ्यो होला, मेरो माइक्रो फाइनेन्स हुन्थ्यो होला, अथवा चाहिँ भन्नुहोस् न ओरिएन्टल होटल लिमिटेड हुन्थ्यो होला सायद। तर खैरेहरूको कम्पनी भएर हामीलाई पढ्न गाह्रो भयो। यसको अर्थ यो कोलम टूमा हामीले के देख्छौँ? In column 2 you see stocks. Stocks indicates the full or abbreviated name of the issuer company. यो इस्यु गर्ने कम्पनीको पुरा नाम, फुल अर विस्तृत नाम के ABBREVIATED, full or abbreviated name of the issuer company. In this quotation, the stock was issued by what? Commonwealth Edison Company of USA. Commonwealth Edison Company of USA, EDISI, Edison Company of USA. अब यो सर यो कमनवेल्थ चाहिँ मैले कसरी थाहा पाउने भनेर भन्नु होला। माथि हामीलाई दिएको हुन्छ, माथि यो कोटेसन भन्दा माथि फलानु कम्पनीले जारी गरेको स्टक भनेर दिएको हुन्छ, त्यो न्यारेसन दिएको हुन्छ, त्यो अनुसार हुन्छ। अब नेपाली कम्पनी त थाहा पाइन भन्न पाइएन होइन, नेपाली कम्पनी त तपाईँले जान्नै पर्ने हुन्छ। तर तपाईँले यहाँ के बुझ्नु पर्छ भन्दाखेरि in column 2 you see what stocks indicates the full or abbreviated of the issuer company. यो स्टकलाई इस्यु गर्ने कम्पनी पुरा नाम हो। In this quotation the stock was issued by Commonwealth Edison Company of USA. कुरा बुझ्नु भएको छ? बुझ्नुभयो कि बुझ्नु भएन?
क्लियर भयो सर।
ल लेख, यसरी लेख्ने। अब यहाँ it इन्डिकेट्सबाट it indicates FULL full or abbreviated name of, full or abbreviated name of issuer company, issuer company, issuer company.
Sir, के स्योर भन्नुभएको?
इस्युरको स्पेलिङ सर?
ISSUER हो।
ISSUER हो नानी। Full or abbreviated name of issuer company, issuer company. In this quotation, In this quotation, the stock is issued by Commonwealth Edison Company of USA. Commonwealth Edison Company of USA. Company of USA. कुरा बुझ्यो?
कम्पनी अफ के भन्नुभयो सर?
USA.
USA.
जान्ने कि जान्नेन? भाइ बहिनीहरू बुझ्नु भएको छ?
बुझेछु सर।
ल, अब इन कोलम नम्बर 3, हामी कोलम 3 मा छौँ।
बुझेको छ सर।
अब ध्यान दिई एकदम सुनिरहने। In column number 3 you see SYM.
साथीहरूले त्यो Mute गरेको चाहिँ त्यो म्युट गरिदिनु न, बोल्न बाहेक क्वेसन बाहेक त्यो बोलेकै सुन्दैन बुझ्दैन।
हजुर,
यस्तो साथीहरूलाई भनेको सर, त्यो म्युट गरिदिनु पर्यो भनेर क्या त्यो।
ल अब हेर त, हामीले कोलम नम्बर 3 मा देखेका छौँ SYM. SYM indicates the symbolic or short form name, साङ्केतिक नाम SYMBOLIC, symbolic name. In this quotation, the Commonwealth Edison Company goes by 3 letters. You know, CW, C for common, W for wealth, E for Edison. Commonwealth Edison. जस्तो हामी कृषि विकास ब्याङ्कलाई ADBL भन्छौँ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड भन्छौँ। मेरो माइक्रो फाइनान्स भन्ने छ नुवाकोटमा, त्यो मेरो माइक्रो फाइनान्सलाई MERO मेरो भनेर लेख्छ। त्यस्तै गरी म मनमोहन मेमोरियल कलेजमा पढाउँछु, जसलाई MMC लेख्छ, मनमोहन मेमोरियल कलेज हो। यस्तो सर्ट फर्म नेम हो क्या। In column 3 you see C SYM. SYM indicates the symbolic or short form name, symbolic or short form name of the issuer company. Symbolic भनेको साङ्केतिक नाम अथवा छोटो नाम, short form name of issuer company, short form name of issuer company. तिमीहरू कुरा बुझ्या हो? ल लेख, ल लेख।
बुझ्यो सर।
It indicates, यहाँ कोलम 3 लेख्ने अनि लेख्ने यहाँबाट। It indicates the symbolic or short form name of the issuer company in this quotation, QUOTATION, in this quotation.
Sir तपाईँको अड्केर यो सिम्बोलिकबाट भन्नु त सर,
नानी मेरो नेट त फेरि स्ट्रङ नै छ, के भयो? In this quotation, symbolic name or short form name of issuer company, ISSUR, issuer company.
एकछिन बिचमा उ भएर।
In this quotation, the Commonwealth Edison Company, the Commonwealth Edison Company, Commonwealth Edison Company symbolized by CWE, CWE, CWE. बुझ्यौ कुरो बुझ्यौ?
बुझ्यो।
ल अब फेरि नेक्स्टमा जान्छौँ हामी। त्यो भनेको कोलम नम्बर कति हो? कोलम नम्बर हो। यसरी जाने है बिस्तारै। अब कोलम नम्बर 3 भयो, कोलम नम्बर 4। किन अलिकति आजको नेट अलिक स्लो भयो र मेरो होइन?
होइन सर, ठिक छ।
Column number 4, column number 4 मा DIV देख्छौँ। In column 4 you see DIV. DIV indicates the annual dividend per share provided by the common stock. ल है बाबु नानीहरू, मैले एकदम फिजिकल क्लास जस्तै बुझाएको छु, तपाईँले कतिको बुझ्नुभयो त्यो थाहा भएन मलाई, सोध्नु होला। In column 4 you see DIV. DIV indicates the annual dividend per share provided by the common stock. In this quotation, the annual dividend provided by the common stock is rupees 3 per share. याद गर्नुहोस्, DIV को अर्थ के? DIVIDEND, dividend. Annual dividend per share provided by the common stock. ल लेख, कोलम 4 DIV भनेर लेख। It indicates the annual dividend per share, annual dividend per share, annual dividend per share provided by the common stock, provided by the common stock, common stock. In this quotation, the annual dividend per share is, the annual dividend per share is rupees 3 per share, rupees 3 per.
Quotation पछि भन्नु न।
In this quotation, the annual dividend per share is, annual dividend per share is rupees 3 मात्र लेख्दा हुन्छ है, rupees 3. Annual dividend per share is rupees 3. तिमीहरूले बुझ्यौ अब?
बुझ्यो।
Okay, thank you so much. अब कोलम जान्छौँ हामी, कति? कोलम 5 मा। सरी मजासँग आनन्दसँग पढ्ने। In column 5, in column 5 you see yield percentage, YLD, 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 yield percentage. In column 5 you see yield percentage, it indicates the annual dividend yield. यो भनेको annual dividend yield हो बाबु नानीहरू। त्यस कारणले गर्दा हामीले डिभिडेन्ड यिल्डलाई कसरी क्यालकुलेसन गर्छौँ, तपाईँहरूले सायद बीबीएस सेकेन्ड इयरमा पनि पढ्नुभयो होला। डिभिडेन्ड यिल्ड भनेको डिपिएस बाई एमपिएस हुन्छ। डिभिडेन्ड यिल्ड भनेको डिपिएस भनेको dividend per share by market price per share, MPS. यो डिपिएस भने के भने भन्नु होला फेरि, dividend per share divide by market price per share, divide by market price per share, MPPS लेख्दैन, लेख्दा चाहिँ एमपिएस लेख्छौँ। Market price per share, market price per share भनेको closing per share, D1 by P0 त हो नि। यसलाई लेख्दाखेरि कतिपय साथीहरूले यसरी लेख्छन्, D1 by P0 भनेर पनि लेख्नुहुन्छ। अब हेर, डिभिडेन्ड यिल्ड कसरी क्यालकुलेसन गरिस् भनेर सोध्छ। डिभिडेन्ड यिल्ड भनेको डी भनेको 3 छ, P0 भनेको बाबु नानीहरू यो क्लोजिङ प्राइस हो, यो क्लोजिङ प्राइस हो। कति छ त क्लोजिङ प्राइस? 36.875। यसलाई याद गर्नु होला। 36 होल नम्बर कति? 7 बाई 8 छ, त्यो भनेको 875 हुन्छ। 36.875, त्यसलाई वाच गर्नु होला बाबु नानीहरू। त्यही भएर तपाईँले ध्यान दिने, यहाँनिर यो भने कति आउँछ त? यदि गर्नुभयो भने 8.1 नै आउँछ र आउनु पनि पर्छ, किनकि माथि दिएको कोटेसन रङ हुन्छ नत्र। भनेको in column 5 you see yield percentage, it indicates the annual dividend yield. The dividend yield can be calculated as below. ल लेखा त पहिला अनि सारौँला, यो पछि सार्ने हो यो। हेर यहाँबाट, कहाँबाट? यहाँ सेमी कोलम दिएबाट। It indicates dividend yield, it indicates dividend yield, dividend yield, full stop दिनुहोस्। The dividend yield is the ratio between, is the ratio between, is the ratio between annual dividend per share, annual dividend per share, annual dividend per share.
Sir एकचोटि सुरुदेखि भन्नुहोस् त सर, मेरो यहाँ नेट स्लो भयो।
It indicates dividend yield, it indicates dividend yield. The dividend yield is the ratio between, is the ratio between annual dividend per share, annual dividend per share And market price per share, and market price per share, per share, per share, full stop दिनुहोस्। It can be calculated, it can be calculated, it can be calculated by dividing the annual dividend per share by annual dividend per share by market price per share, market price per share, which can be shown as below, which can be shown as below. अब यो सार्नुहोस् फेरि यहाँबाट यहाँसम्म सार्नुहोस् त ल। भाइ बहिनीहरू एउटा कुरा याद गर्नु होला, मैले जे पढाएँ त्यही आउँछ है एक्जाममा, फेरि ठ्याक्कै त्यही कुरा आउँछ, ध्यान दिने। कि त यहाँबाट प्रश्नै सोध्नु भएन, प्रश्न सोध्यो भने जसले इमान्दारीपूर्वक क्लास लिएर उसले मैले पढाएको कुरा घरमा हेरेको छ उसले अवश्य एक्जाममा धेरै राम्रो गर्न सक्छ। जसले हेर्दैन क्लास मात्रै लिन्छ भने उसले राम्रो गर्न सक्दैन, ध्यान दिनु होला है। म अलिकति लामो समय अनुभव प्राप्त गरेको टिचर हो, तपाईँहरूले यसलाई अलिकति ध्यान दिएर बुझ्नु होला।
सर, स्क्रिन सेयर गरिदिनु न, हजुरको स्क्रिन नै गयो।
ल सार्नुभयो?
भयो सर, भयो।
ओके, अब नानीहरू अब म तपाईँहरूलाई नेक्स्ट पढाउँदैछु फेरि। कोलम नम्बर कति पुग्यो त हाम्रो? अब कोलम नम्बर 6 मा पुग्यो है, कोलम नम्बर 6। अब दुईटा कोलम अलिकति गाह्रो छ, त्यसपछि त एकदमै सजिलो छ फेरि कोलम नम्बर 6 मा। ल, in column 6 you see what? Column 6 मा तपाईँ देख्नु भएको छ, कोलम 6 मा हेर्न सक्नुहुन्छ। कोलम 6 मा के छ त भन्दा पिई छ, PE, P/E,
sir, त्यो अघि एकचोटि त्यो P0 36.875 कहाँको राख्नु भएको?
क्लोजिङ प्राइस हो नानी यो,
ए हस् सर।
मार्केट प्राइस हो, त्यो क्लोजिङ प्राइस हो, त्यसलाई P0 भन्छ। ल, in column 6 you see PE. PE indicates the price earning ratio, P/E, P for price, E for earning, PE. यहाँबाट कन्फर्म सोध्छ question. In column 6 you see PE. PE indicates the price earning ratio. The price earning ratio is the ratio between MPS and EPS. P ratio को फर्मुला पढ्नु भएको छ, MPS by EPS. अब यहाँ हेर, हामीलाई यो कोटेसनमा, अहिलेको कोटेसनमा चाहिँ P ratio दिएको छैन। हेर्नुहोस् है त, P ratio भने के भन्नु होला? P ratio यसलाई भन्छ प्राइस अर्निङ रेसियो, यसलाई भन्छ प्राइस के भन्छ? अर्निङ रेसियो भन्छ है, प्राइस अर्निङ रेसियो भन्छ। प्राइस अर्निङ रेसियो भने के त भन्दाखेरि it is the ratio between the MPS by EPS. याद गर्नुहोस् है। यो P ratio किन दिएन त? अब यहाँ प्रश्न आउँछ, दियो भने त्यसको मिनिङ के हो, दिएन भने किन दिएन? अब मलाई के थाहा दिए किन दिएन भन्न भएन होइन, एक्जाममा त्यस्तो लेख्न त नहोला। अब प्राइस अर्निङ रेसियो भनेको it is the ratio between the market price per share and earning per share. अब तपाईँले बुझ्नु पर्यो why P ratio is not given in the quotation. Question आउँछ यसरी, यस्तै क्वेसन आउँछ। The P ratio is not given due to the negative EPS. सुन है, यहाँ यदि EPS नेगेटिभमा आयो भने P ratio पनि केमा आउँछ? नेगेटिभमा आउँछ। यो EPS जुन छ नि, अर्निङ पर सेयर, EPS भनेको अर्निङ पर सेयर थाहा छ तपाईँहरूलाई। यो अर्निङ पर सेयर यदि नेगेटिभमा आयो भने P ratio पनि केमा आउँछ? नेगेटिभमा आउँछ। र MPS त नेगेटिभ हुँदैन कहिले पनि, मार्केट प्राइस कहिले पनि नेगेटिभ हुँदैन, अर्निङ पर सेयर चाहिँ नेगेटिभ हुनसक्छ। अर्निङ कम्पनी घाटामा गयो भने अर्निङ पर सेयर नेगेटिभ हुनसक्छ। हो कि अर्निङ पर सेयर नेगेटिभमा छ कि अर्निङ पर सेयर जिरो छ भने त्यस्तो अवस्थामा कम्पनीले P ratio नदिन पनि सक्छ। त्यही भएर भाइ बहिनीहरूले why P ratio is not given भनेर सोध्छ। P ratio is not given due to the negative EPS or EPS approximately equal to 0. त्यो कुरा बुझ्नु पर्यो। तर कहिलेकाहीँ P ratio हामीलाई जस्तो एक्जाममा आएको क्वेसनमा P ratio धेरै ठाउँमा दिएको पनि छ। मानौ 15 टाइम्स दियो, कति दियो रे?
15 टाइम्स दियो भने हामीले के बुझ्नुपर्छ? कम्पनीको अहिलेको मार्केट प्राइस भनेको अर्निङ पर सेयरको 15 टाइम्स छ भन्ने बुझ्नुपर्छ। याद गर्नुहोस् है। दुईटा प्रश्न आउँछ भाइ बहिनीहरू, एउटा पी रेसियो दिएन भने किन दिएन? The P ratio is not given due to the negative EPS or EPS approximately equal to 0 लेखाउँछु अहिले। If the P ratio of 15 times is given, let उदाहरणको लागि मानौ 15 टाइम्स दियो भने हामीले के बुझ्नुपर्छ? कम्पनीको अहिलेको मार्केट प्राइस भनेको यसको अर्निङ भन्दा कति गुणा बढी छ? 15 रुपियाँ बढी छ। यसको अर्थ आज तिमी 1 रुपियाँ कमाउनुको लागि, 1 रुपियाँ कमाउने स्टक किन्नको लागि 15 रुपियाँ खर्च गरिराखेका छौ। पी रेसियो कम आएको राम्रो। नेपालको सेयर बजार हेर त, अहिले वाणिज्य ब्याङ्कहरूको सेयरको सबैको पी रेसियो 20 टाइम्स भन्दा कम छ। अब तपाईँहरूलाई अर्को मैले एक्जाम ऊ दिएँ, म सेयर मार्केटमा पनि अलिअलि केही सबै ज्ञान त छैन मलाई पनि, म पनि धेरै कुराहरू सिक्दैछु, तर सेयर मार्केटको केही ज्ञान छ। पी रेसियो प्राय गरी कमर्सियल ब्याङ्कको हेऱ्यौ भने तिमीहरूको 15 टाइम्स अथवा 10 टाइम्स मात्रै पनि छ, कतिको 20 टाइम्सभन्दा कमै छ। यसको अर्थ आजको कमर्सियल ब्याङ्कहरूको मूल्य चाहिँ बजारमा कम भएको मान्न सकिन्छ। यद्यपि कमन स्टकको अहिले त्यति बजारमा त्यति धेरै ट्रेडिङ हुँदैन यो मार्केट ब्याङ्कको कमन स्टक, तैपनि यसको पी प्राय गरी ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरूको कमन स्टक चाहिँ कमन स्टकको पी रेसियो चाहिँ 15 टाइम्सभन्दा कम नै छ। ल लेख,
सर मैले बुझेन यसको।
के भयो नानी भन त?
त्यो हजुरले 15 टाइम्स आयो भन्नुभयो नि, हो त्यही बुझेन मैले, त्यो भन्न खोजेको।
त्यो 15 टाइम्स मैले लेट गरेको भ्यालु हो नानी, पहिला तिमीले लेट गरेको भ्यालु हो भन्ने बुझ्नु पर्यो। यदि दियो भने 15 टाइम्स दियो भने यसको मिनिङ भनेको, यसको 15 टाइम्सको मिनिङ के?
हजुर हजुर,
कम्पनीको आजको बजारको मूल्य भनेको यसको अर्निङ भन्दा कति गुणा बढी छ?
15 टाइम्सले बढी छ।
हो, त्यही भन्न खोजे। दिएन भने किन दिएन, दियो भने त्यसको मिनिङ सोध्ने हो नानी। यो 15 टाइम्स चाहिँ
अनि सर त्यो हजुरले पिई चाहिँ कम आएको राम्रो भन्छ नि त, अनि त्यो चाहिँ कम आएको किन राम्रो मानिन्छ?
सुन न, अर्निङ भन्दा मार्केटमा प्राइस बढी भएर राम्रो हो र तिमी किन्दैछौ भने बजारमा प्राइस बढी भएर राम्रो कम भएर राम्रो भन त?
हजुर, कम भएको राम्रो सर।
हो, त्यही भएर प्राइस अर्निङ, यो प्राइस अर्निङ बढी भयो भने मार्केट प्राइस पनि बढी हुँदै जान्छ, प्राइस अर्निङ कम भयो भने मार्केट प्राइस पनि कम भएको हुन्छ।
ए हजुर हजुर हजुर, धन्यवाद।
ल welcome. ल अब लेख 6मा, कोलम 6 भन, पिई भनेर लेख है, यहाँबाट हेर, यहाँबाट लेख। अब it indicates price earning ratio, price earning ratio, price earning ratio छुट्या छ भने कसैको भन त? फेरि अहिले लास्टमा सर फेरि अगाडिबाट भन्यो भने फेरि प्रब्लम हुन्छ। प्राइस अर्निङ रेसियो पृष्ठ देऊ। The price earning ratio, the price earning ratio, the price earning ratio is the ratio between, is the ratio between, ratio between, ratio between annual, sorry, ratio between market price per share and annual नलेख है, market price per share and market price per share and recent annual earning per share, recent annual earning per share, earning per share, earning per share, full stop देऊ। Here, the P ratio is not given, the P ratio is not given, not given due to the negative EPS or EPS भनेको earning per share है, negative EPS or
के भयो? Negative?
Negative EPS or EPS approximately equal to, EPS approximately equal to 0 0 0। Paragraph change गरेर लेख।
Sometimes the P ratio of 15 times, मैले एक लाइन पनि हेर त कसरी लेखाउँछु, 15 टाइम्स ब्राकेटमा लेट भनेर लेख, मानेको भ्यालु हो, लेट ब्राकेट क्लोज गर, 15 टाइम्स लेट लेख, अनि मतलब 15 टाइम्स भन्दा अगाडि लेख अनि ब्राकेटमा लेट लेख। 15 times is given, it indicates that the company's current market price is 15 times of recent annual earning per share, recent annual earning per share, recent annual earning per share, recent annual earning per share. ए भाइ बहिनीहरू, कुरा बुझिएको छ तिमीहरूले?
बुझ्यो सर।
ल, अब मैले 8:57 भइसक्यो। म तपाईँहरूलाई भोलि मैले 1 देखिबाट अरू केही पनि गर्दैन। मैले त्यो बुकमा यस्ता कुराहरू लेखेका छैनन् बाबु नानीहरू, तपाईँले हेर्न सक्नुहुन्छ है। र यी कुराहरू तपाईँहरूलाई मैले जस्तो लेखाएँ त्यस्तै सोध्नेछु, तपाईँहरूले मलाई भन्नुपर्ने हुन्छ। र कोलम 7बाट कोलम 11 सम्म अब मैले हतार गर्न चाहिनँ। यो च्याप्टर धेरै लागे 4 दिनमा सकिन्छ। मैले पहिला पनि भनेको छु तपाईँहरूलाई, यो च्याप्टर अब आउँदा च्याप्टर त्यति लेन्दी छैनन्, तर तपाईँहरूले जसले याद गरेर पढ्नुभयो, जसले अब मैले पढ्नुपर्छ भन्ने हिसाबले पढ्नुभयो, तपाईँहरूले अवश्य एकदम राम्रो गर्न सक्नुहुन्छ। अब भोलिको दिनमा मैले तपाईँहरूलाई यो मैले 6 7वटा कोलम कति पढाएको छु त्यो सबै तपाईँहरूलाई सोध्ने गरी सबै तपाईँहरूले बुझ्ने अथवा म सोध्छु, हुन त सोधेपछि या फिजिकल क्लास जस्तो अहिले कपी हेरेर भन्नु होला, त्यसले तपाईँहरूलाई नै असर गर्छ। यसलाई राम्रोसँग पढेर आउनु होला, हुन्छ?
हुन्छ सर, हुन्छ।
Okay, thank you so much. And this much for today. We will continue tomorrow.
Thank you sir, good night.
केही छ क्वेसन, केही सोध्नुपर्ने छ?
छैन सर, thank you.
ल, welcome. ल है त, ल सबैले लिभ गरिदिनुहोस् त ल।